नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ यस सूत्र सिस्टम च्यानलमा। र आज म यस भिडियो सेसनमा सूत्र प्रणालीमा करकट्टी दाखिला भौचर कसरी बनाउने भनेर सहयोगी भिडियो लिएर उपस्थित भएको छु। आउनुहोस्, यो सूत्र प्रणाली हाम्रो सञ्चित कोष व्यवस्थापन प्रणाली वेबसाइटमा गएर आज हामीले पक्कै पनि करकट्टी दाखिला भौचर बनाउने तरिका सिक्ने जमर्को गरेका छौँ। योभन्दा अगाडिको भिडियोहरू तपाईहरुलाई कस्तो लागेको छ, साथै यो च्यानलमा विभिन्न किसिमका टेक्नोलोजी रिलेटेड भिडियोहरू पनि अपलोड हुने क्रममा छ। यो च्यानललाई धेरैले राम्रो मान्नुभएको छ, तपाईहरुलाई विशेष धन्यवाद। र अझै यस्ता किसिमका विभिन्न सुझावहरू, प्रतिक्रियाहरूको अपेक्षा गरेको छु। र आउनुहोस्, पहिलो कुरा त यसको होम मेनुबाट गएर विनियोजन खर्चमा हामी जानेछौँ। करकट्टी दाखिला भौचर बनाउनुको लागि विनियोजन खर्चमा गइसकेपछि यस्तो किसिमको तपाईँको विन्डोज देखिनेछ। प्रविष्टिमा क्लिक गर्नुहुनेछ। प्रविष्टिमा क्लिक गरिसकेपछि पहिलो कुरा त दायित्व पाउने कसले हो, त्यो दायित्व पाउने विवरणहरू चाहिँ बनाउनु पर्ने हुन्छ। कुन दायित्व पाउने बेला चाहिँ कस्तो हुन्छ त भन्दाखेरि यो अलरेडी इन्स्टल गरेको छ। जस्तो नागरिक लगानी कोष कहाँ जाने, कर्मचारी कल्याण कोष कहाँ कहाँ प्राप्त, कसले प्राप्त गर्ने, धरौटी कसले, कर्मचारी सञ्चय कोष सापट्टि कसले, बिमा कसले, यो चाहिँ हामीले यहाँबाट गएर सेभ गर्नुपर्छ। जस्तो कपुरकोट गाउँपालिकाको बाट भुक्तानी पाउने भनेर यहाँ एउटा डेमो आइडी चलाइएको छ। त्यो डेमो आइडीमा मैले अलरेडी नै लेखेको छु। हो, त्यस्तै गरेर तपाईँले आफ्नो स्थानीय तह चुज गर्नुहुन्छ। र अग्रिम, अब जस्तो अग्रिम आयकर कसले पाउने होइन, अब त्यो त तपाईँहरूको अब विभिन्न कुराहरू पक्कै पनि लेखाएको साथीहरूलाई थाहा नै छ होइन। यसरी यहाँबाट शीर्षक चुज गर्नुहोस्, एउटा शीर्षक चुज गर्नुहोस्। त्यसपछि प्रापक कुन हो त होइन, उपभोक्ता हो, ठेकदार हो, संस्थागत हो, ब्याङ्क हो भने चाहिँ संस्थागत चुज गर्नुहोला। व्यक्तिगत हो भने व्यक्तिगत चुज गर्नुहोला। व्यक्तिगत पनि हुनसक्छ, जस्तो भ्याट बिल काटेको कुनै फर्म छ भने अथवा व्यक्तिगत प्यानबाट काटेको छ भने। प्राप्तकर्ता यहाँबाट जस्तो ठेकदार चुज गर्नुभयो भने ठेकदार भन्ने लिस्टमा तपाईँका इन्ट्री भएका नामहरू जति यहाँ आएर बस्छन् है। त्यसमध्येमा कसले हो त, कसको लागि चाहिँ तपाईँले बनाउँदै हुनुहुन्छ। ल for example SS builders engineers भन्ने एउटा कुनै फर्म रहेछ, त्यसको चाहिँ तपाईँले दायित्व दाखिला के अरे कट्टी दाखिला भौचर बनाउँदै हुनुहुन्छ भने यसरी गर्नु पर्यो होइन। अब यति गरेर सेभ गरिसकेपछि यसमा तपाईँले चाहिँ यतातिर पाउनुहुन्छ लिस्ट, र तपाईँले करकट्टी दाखिला भौचरमा क्लिक गरिसकेपछि यो बटन पाउनुहुन्छ। दाखिला भौचर बनाउनुभन्दा अगाडि आर्थिक वर्ष छान्नुपर्ने हुन्छ। आर्थिक वर्ष छानिसकेपछि तपाईँले चाहिँ बजेटको प्रकार कस्तो किसिमको हो त भनेर बजेट प्रकार चुज गर्नुहुन्छ। त्यसपछि कुन चाहिँ हो, यो चाहिँ कपुरकोट गाउँपालिकाको डेमो आइडी भएको हुनाले यहाँनिर कपुरकोट गाउँपालिका देखायो। हो, त्यस्तै तपाईँले चाहिँ अब लाइभ एकाउन्ट चलाउनुहुन्छ। लाइभ एकाउन्टमा तपाईँको स्थानीय तहको नाम चुज गर्नुहुन्छ, अथवा सङ्घीय हस्तान्तरित कार्यक्रम हो भने हस्तान्तरित बजेट चाहिँ सङ्घीय सरकारबाट हस्तान्तरित कार्यक्रम चुज गर्नुहुन्छ। यति भइसकेपछि जर्नल डेट त अटोमेटिक आइहाल्छ र यसलाई सो गर्नुभयो भने ल फर इक्जाम्पल मैले कपुरकोट गाउँपालिका हस्तान्तरित कार्यक्रम अन्तर्गत गराएँ, सो गरेँ भने यहाँनिर गएर यो कार्यक्रम अन्तर्गतका दाखिला गर्नुपर्ने शीर्षकहरू यहाँनिर आएको छ। अब यसरी हामीले जेनेरेट गर्ने बित्तिकै भौचर अटोमेटिक जेनेरेट हुन्छ। भौचर जेनेरेट भइसकेपछि अहिलेलाई मैले यो जेनेरेट चाहिँ गरिनँ साथीहरू होइन। जेनेरेट गरिसकेपछि चाहिँ स्वीकृत भौचर स्वीकृत गर्ने अप्सनमा गएर तपाईँको भौचर देखाइहाल्छ। नर्मल्ली भौचर स्वीकृत गर्नुहुन्छ, भौचर उठ्छ। अनि अब चेक पनि तपाईँले चेक प्रविष्टि गर्नुहुन्छ। चेक प्रविष्टि गरिसकेपछि तपाईँको चेक बन्छ। यसरी करकट्टी दाखिला भौचर बनाउन सकिन्छ। यसमा कुनै कन्फ्युजन छैन है, सजिलो छ यो उपाय। आज यो करकट्टी दाखिला भौचर बनाउने यति नै। म फेरि रिभिजन गर्न चाहन्छु तपाईँहरूलाई। पहिलो कुरा त प्रविष्टिमा गएर तपाईँले दायित्व पाउने भुक्तानी के अरे दायित्व भुक्तानी पाउनेको विवरणहरू तयार गर्नु पर्यो र करकट्टी दाखिला भौचर बनाउनु पर्यो। करकट्टी दाखिला भौचरमा क्लिक गरिसकेपछि अरू केही पनि छैन, अटोमेटिक अब कुन शीर्षक हो, यसरी ल फर इक्जाम्पल पुँजीगत हो, कुनै एउटा के अरे पुँजीगतमा गोबरकोट गाउँपालिकाबाट छ, सो गर्ने। सो गरिसकेपछि यसमा चाहिँ जस्तो चाहिने मात्रै गराउन सकिन्छ, जस्तो कुन कुन करको सामाजिक सुरक्षा कर होइन, यति दुईटाको हो भने यति दुईटालाई टिक हटाएर जुनको चाहिँ बनाउनु पर्ने त्यसमा चाहिँ टिक लगाउने र जेनेरेट गर्ने। यसरी चाहिँ तपाईँहरूले गर्न सक्नुहुन्छ है त। जेनेरेट भौचर बनिसकेपछि त के के प्रक्रिया हुन्छन् त्यो त योभन्दा अगाडिका भिडियोहरूमा पनि छ। भौचर स्वीकृत गर्ने, प्रिन्ट गर्ने, चेक बनाउने होइन। ओके, अहिलेको यो भिडियोमा यति नै। र अन्य कुनै सुझावहरू छन्, कुनै कमेन्टहरू, कुनै समस्या छन् भने कमेन्टमा छोड्नुहोला। म सकेसम्म कमेन्टहरूलाई एड्रेस गर्ने कोसिस गर्नेछु। अहिलेलाई चाहिँ बिदा पाऊँ है त।